रतुवामा निर्माणाधीन 585 मिटर लामो पुलको बीच भागमा स्टिल आर ब्रिजको काम पनि एकसाथ अघि बढेको छ। पुल निर्माणमा आधुनिक प्रविधि प्रयोग गरिएको छ। पुल निर्माण अन्तर्गत पिल्लर निर्माणको साथै स्टिल ट्रस जडानको काम पनि एकसाथ अघि बढाइएको छ। यस पुल निर्माणको काम आशालाग्दो ढङ्गले अघि बढेको छ। पुल निर्माणलाई छिटो र सहज बनाउन निर्माण व्यवसायीले देशकै ठुलो प्लान्ट नै स्थापना गरेर पुललाई आवश्यक पर्ने स्टिल उत्पादन गर्दै आइरहेको छ। त्यसैगरी सडक निर्माण अन्तर्गत दुईवटा प्याकेजमा पर्ने बक्स कलभर्ट निर्माणको काम पनि करिब सम्पन्न हुने चरणमा पुगेको छ भने साना पुल निर्माणको काम पनि एकसाथ भइरहेको छ। आयोजनाले पहिलो चरणमा पहिलो तहको कालोपत्रेको काम सम्पन्न गर्ने गरी काम गरिरहेको काकडभिट्टा लौकी सडक योजनाका इन्जिनियर उज्जवल चौलागाई बताउनुहुन्छ।
पश्चिम खण्ड अन्तर्गत चाहिँ हाम्रो चेनेज 45देखि 95 760सम्म चाहिँ दुई प्याकेजमा सडकको काम र एक प्याकेजमा चाहिँ पुलको काम जारी रहेको छ। त्यसमा चाहिँ 45देखि हाम्रो 85सम्म चाहिँ प्याकेज नम्बर 2 अन्तर्गत चाहिँ हाम्रो सिआरएफजी टुन्डी जेबीले कार्य गर्दै हुनुहुन्छ। 85देखि चाहिँ 95 760सम्मको चेनेजमा चाहिँ प्याकेज नम्बर 3 अन्तर्गत चाहिँ हाम्रो कोबेक सिआरइजिसी टुन्डी जेबीले चाहिँ काम गर्दै हुनुहुन्छ। र हाम्रो पुलको प्याकेजमा चाहिँ तिनवटा पुलहरू रहेका छन्, जसमा चाहिँ हाम्रो रतुवा खोला पुल, अर्को भनेको चाहिँ बक्रा खोला पुल र अर्को भनेको चाहिँ हाम्रो लोहेन्द्र खोला पुल पर्दछ। प्याकेज नम्बर 2 को चाहिँ फिजिकल प्रोग्रेस भनेको चाहिँ हाम्रो 38.7% भएको छ भनेदेखि त्यसको चाहिँ हाम्रो फाइनेन्सियल प्रोग्रेस अथवा हाम्रो आर्थिक प्रगति भनेको चाहिँ हाम्रो 33.8% रहेको छ। त्यस्तै हाम्रो प्याकेज नम्बर 3 अन्तर्गतको चाहिँ हाम्रो प्रोजेक्टको चाहिँ प्रोग्रेस चाहिँ अलिक न्यून रहे तापनि अहिले कार्य चाहिँ अलिकति अलि पेस समाएको छ। उसको प्रगति भनेको चाहिँ 18.7% भौतिक प्रगति र फाइनेन्सियल प्रोग्रेस भनेको चाहिँ हाम्रो करिब 14% जति भएको छ। त्यस्तै हाम्रो पुल अन्तर्गत प्याकेज नम्बर 5 को चाहिँ भौतिक प्रगति हाम्रो 30.62% भएको छ भनेदेखि हाम्रो आर्थिक प्रगति चाहिँ अथवा फिजिकल फाइनेन्सियल प्रोग्रेस भनेको चाहिँ हाम्रो 25.5% जति भएको छ।